नाम हजुरको?
म कर्णबहादुर हमाल, म धनगढीदेखि आएको।
कर्णबहादुर हमाल। कुन ठाउँबाट आउनुभएको हजुर? धनगढीबाट पुग्नुभयो हजुर?
हजुर हजुर,
धेरै दूरबाट आउनुभएको। यता अब तपाईँले त यता तपाईँले निरोगिता प्रमाणपत्र बनाउँदाखेरि तपाईँलाई बिलै दिँदैन, पैसा मात्र लाग्छ भन्ने खबर छ। हामीले पनि हेऱ्यौँ, त्यही रहेछ। आखिर के भन्नुहुन्छ?
यो एकदमै सरासर गलत हो र म धनगढीबाट आएँ, मलाई पूर्व जानकारी पनि थियो, म बिमारी छु कि के छु भन्ने खालको म एमबिबिएस डाक्टरबाट धनगढीबाट प्रमाणित गरेर ल्याउँथेँ। जुन यो चाहिँ नि एउटा सेटिङ हो भन्ने मेरो बुझाइ छ।
क्लिनिक त प्रमाणित त हुनु पऱ्यो यो क्लिनिक हो भनेर, यो क्लिनिकको यो डाक्टरले हाम्रो यो चेकअप गरेर पठाएको भनेर त्यही पनि छैन, केही छैन।
केही छैन,
हामी प्रेसर छौँ कि के छौँ कि भन्ने खालकोसम्म पनि यहाँ चेक जाँच हुँदैन र यो एकदमै अन्त हुनुपर्छ।
हो चेक हुँदैन। गुनासो आएपछि मात्र थाहा हुने। हाकिम जस्तो मान्छेलाई यहाँ डक्टरले चाहिँ दस्तुर लिए बापत रसिद दिँदैन भन्ने कुरा चाहिँ हामीले गुनासो गरेपछि, हामीले मिडिया आएर क्यामेरा अन गरेर हाकिम साहबलाई भनेपछि मात्र थाहा हुने, नत्र थाहै नहुने।
ठिक छ। यहाँ सुन्नु, एकचोटि म तपाईँलाई फेरि अनुरोध गर्छु, तपाईँ एउटा जिम्मेवार पत्रकार हो भने हिजोका दिनसम्म तपाईँ के हेरेर बस्नु भएको छ?
हजुर भन्नुहोस् ल,
तपाईँ यही क्षेत्रको पत्रकार होइन?
के के हेरेर बस्यो भन्नु न, के हेरेर बस्यो भन्नु न।
हिजोका दिनमा बाहिरबाट कसरी चाहिँ
तपाईँको कार्यालयमा यो तेस्रो पटक आइसकेँ म, कति आउँ म, लाज भइसक्यो।
यहाँ सुन्नुहोस्, तपाईँले
तपाईँलाई लाज लाग्दैन मिडिया यति पटक आउँदाखेरि?
160। ए भाइ 160।
पक्नुहोस् पक्नुहोस्। हेलो, सेवाग्राही हो नि होइन? सेवाग्राही हो नि, पैसा दिनु हो नि, बिल माग्नुहोस्।
बिल अफिसर
के स्वास्थ्यको बिल अफिसले दिन्छ? दिन्छ त?
अफिसै देला नि।
दिन्छ सर? दिँदैन। तपाईँले दिने हो, बिल दिनु पर्दैन तपाईँले?
अरे नेपाल सरकारले जस्तो सुविधा दिएको त्यसै गर्ने पनि हाकिमले केही नदिनु भने म कहाँबाट दिउँ?
त ए नदिनु भनेको छ, त्यसो भए ठिक छ, नदिनु भनेको छ भने ठिक छ।
नदिनु भने हामी सुविधै दिएको छैन, म कहाँबाट नदिनु भने हामी दिएकै छैन, म कहाँबाट दिउँ?
त्यहाँको प्रमुख विनोद कुमार मालीले के गरेको, कस्ता चाहिँ तपाईँले डाक्टर राख्नुभएछ, तिनै डाक्टर हिजोका दिनमा बाहिर चाहिँ गैर कानुनी ढङ्गले निरोगी प्रमाणपत्र बेचिरहेका थिए। फरक यति हो, लोकेसन चेन्ज भएको छ अहिले। अहिले मन्त्रालयले तपाईँलाई पत्राचार गरिसकेपछि ल राख डाक्टर भित्रै राख भनिसकेपछि तपाईँले डाक्टरलाई भित्र त राख्नुभयो, लोकेसन मात्र चेन्ज भयो। दिने प्रक्रिया, पैसा खाने प्रक्रिया त्यही छ मालीज्यू, त्यही छ। हिजो पनि बाहिर गैर कानुनी ढङ्गले नै पैसा उठाइरहेका थिए, अहिले पनि भित्र खाइरहेका छन्, त्यसरी नै उठाइरहेका छन्। हिजोका दिन पनि बाहिर बिना रसिद बिना स्वास्थ्य चेक जाँच नै पैसा लिइरहेका थिए, अहिले पनि बिना रसिद बिना स्वास्थ्य चेक जाँच उपकरणको प्रयोग नगरेर नै ड्याममा छापा नै भाइ 160 ले भन्यो, खायो हिँड्यो। प्रशासन कार्यालयबाट दूरीको रूपमा हेर्ने हो भने यातायात कार्यालय लगभग 100, 150, 200 मिटर दूरीमा होला। सिडिओ कार्यालयबाट हुनुपर्ने अनुगमन नै भएन, यातायात कार्यालय लुटतन्त्र मचाए जस्तो भयो क्या। स्वास्थ्य निरोगिता प्रमाणपत्र दिन्छ तर दस्तुर तिरे बापत बिल नै दिँदैन, बोल्ने कुनै शैली नै छैन। ए त आइज, ए भाइ, पैसा माग्दा चाहिँ भाइ दिएर जा थर्काएर भन्छ, दिँदै दिँदैन। कुन डाक्टरले भेरिफाई गरे हो, न कुनै इक्विपमेन्ट छ, यो के गरे होला सिडिओ साहब?
यहाँले सूचित गर्नुभयो हामीलाई। म निरन्तर उहाँहरूसँग मिटिङमा बस्दाखेरि चलिरहेछ कार्यक्रमहरू, यातायातका लाइसेन्स दिने र अरू सेवाग्राहीलाई सेवा दिने कार्यहरू नियमित चलिरहेछ भन्ने थियो।
तपाईँ सेवाग्राही हुनुहुन्छ, कुन ठाउँबाट आउनुभयो हजुर?
म चाहिँ कैलाली बाउनिया।
तपाईँले अहिले यहाँ पैसा दिइसकेपछि तपाईँलाई बिल दिनुहुन्छ उहाँले?
बिल दिनुहुन्न, भर्खरै थाहा भएको कुरा।
त्यस्तो पनि हुन्छ कोही कार्यालय?
यस्तो नहुनुपर्ने बिल चाहिँ दिनुपर्ने हो खास त।
जुन दस्तुर लिन्छन् त्यो दस्तुर लिइसकेपछि बिल दिनुपर्छ कि पर्दैन सेवाग्राहीलाई?
यस्तो यो चाहिँ तपाईँलाई जानकारी छ कि छैन, कति दिनमा चाहिँ यो काम चाहिँ सुरुवात भएको भयो होइन? यो पहिले के भएको थियो र अहिले के छ भन्ने कुरा यहाँलाई जानकारी हुनुपर्छ। एउटा मिडियाकर्मी भयो थियो नि, हिजोका दिनमा के भएको थियो र अहिले के छ?
हजुर हजुर भन्नुहोस् न। विनोद कुमार माली यातायातको प्रमुख हुनुहुन्छ। उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने हिजोका दिनमा इलिगली बाहिर निरोगिता प्रमाणपत्र सेवाग्राहीहरू लिएर आउँदथे, अहिले चाहिँ कहाँ लिगली भएको छ? त्यहाँ रसिद नै दिँदैनन् भने त लिगली भएको त्यहाँ के भयो त, कहाँ छ, कसरी लिगली मान्ने त्यसलाई? त्यहाँ कुनै इक्विपमेन्ट नै छैन। यो सुधार हुँदै जान्छन् भोलिका दिनमा भन्छन्। सिस्टमिक तरिकाले त्यहाँ डक्टरलाई नियुक्ति गर्दाखेरि नै यो सबै शर्त पुरा गरेर यो सबै एग्रिमेन्ट गरेर गर्नुपर्ने होइन र सिडिओ साहब? के दक्षतामै हाकिम साहबको प्रश्न चिन्ह आएको हो कि के हो खास?
अब यो अघि पछि यसभन्दा अगाडि निरोगिताको प्रमाणपत्र लिँदाखेरि जिल्लाका विभिन्न ठाउँबाट अथवा विभिन्न डाक्टरहरूबाट लिएर आउने।
तपाईँले के हो भने आफ्नो शरीरको के भन्छन् नि, भैँसी नदेख्ने अर्खा शरीरको जुम्रान देख्ने भने जस्तो भयो क्या।
ल अब यहाँ सुन्नु, तपाईँले यो कुरा तपाईँलाई नै थाहा भएकै कुरा हुनसक्छ होइन।
त्यो
हिजोका दिनमा 300 400 लिइरहेको अवस्थामा आज सेवाग्राहीले आर्थिक रूपमा यहाँ सुन्नुहोस्,
मैले भने हजुर तपाईँले त्यो एकदम बेस्ट काम गर्नुभएको छ, त्यसमा दुई मात्रै छैन।
निकट भविष्यमै उहाँले त्यो गर्नु आफ्नो शर्त बमोजिम गर्नुभयो कि गर्नु भएन भनेर जिल्ला प्रशासनबाट अनुगमन र कारवाही प्रक्रिया अगाडि बढ्छ। अनुगमन गर्दा कमजोरी भेटियो भने तपाईँहरूले यो सूचनाको लागि मैले तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुरको नाम?
डाक्टर गणेश भण्डारी।
कति समय भयो काम गरिराखे?
यहाँ 9 दिन भयो कि कति भयो
9 दिन भयो यो कार्यालयभित्र। बाहिर पनि तपाईँ नै गर्नुहुन्थ्यो पहिला?
बाहिर म नै गर्थेँ, म र डाक्टर चन्दन विष्ट।
दुईजना गर्नुहुन्थ्यो। यहाँ अर्को डक्टर पनि हुनुहुन्छ है।
हजुर।
डक्टरको अत्तो पत्तो छैन। अहिले घडीमा देखाउँछु तपाईँलाई कति बजेको छ, 10 बजेर 34 मिनट भएको। अहिले ती बाहिर नै इलिगल रूपमा बेच्ने ती दुईवटा डक्टर मात्रैको टेन्डरभित्र पनि पर्या हो, अरू डक्टरको कुनै पनि टेन्डर नै आएन कि के हो यो प्रोसेस खास? यसको जवाब दिनुहोस्।
हामीले सूचना प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गरिसकेपछि 7 दिनको टाइम दिएको, दिइसकेपछि त्यो अवधिमा जसले नै
सुधार गर्छु भनेपछि सुधार नगर्ने अनि शर्त बमोजिम सूचनामा अथवा सम्झौतामा शर्त गरे बमोजिमको काम चाहिँ गर्नै पर्छ, नगरे पनि त हटाउनु बाहेक अर्को उपाय हुँदैन।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। यी सरकारी कार्यालयको व्यथिति कति देखाउने हो, यी सरकारी कार्यालयका कर्मचारीहरूको कति व्यथिति देखाउने हो, यिनीहरूमाथि कति खबरदारी गर्ने हो? यी कार्यालयका कर्मचारीहरूलाई लाज शरम भन्ने कुरा केही पनि छैन। यसरी लाज शरम पचाउँछन् कि यी कार्यालयका कर्मचारीहरू पानी घटाघट पिए जसरी? लाज शरम भन्ने कुरा केही छँदै छैन यी कर्मचारीहरूलाई। कतिपटक यी कार्यालयहरूमा छिर्ने हो मैले? सरकारी कार्यालयको काम डाँडामाथिको घाम भने जस्तो। आजको विषयवस्तुतर्फ जान चाहन्छु, अब म ढिला नगरिकन। आजको विषयवस्तु कञ्चनपुर स्थित रहेको महेन्द्रनगर बजारमै रहेको यातायात कार्यालयमा आज हामी तेस्रो पटक पुगेका छौँ खबरदारी गर्न। तेस्रो पटक त्यही छ। फेरि यातायात कार्यालयको बारेमा एक हप्ता पहिलादेखि नै हामीलाई गुनासो आइरहेको थियो। खासमा के हो त त्यो गुनासो? साँच्चै यी सेवाग्राहीले हामीलाई गुनासो सुनाइसकेपछि साँच्चै सही हो र भनेर हामीले फलोअप गरिरहेका थियौँ। आज हामीले एका बिहानै 10 बजेको समयमा कार्यालयमा पुग्यौँ र त्यहाँ हेर्दाखेरि हरिबिजोग छ। के के टेन्डर प्रणाली मार्फत यातायात कार्यालयले दुईवटा डाक्टरलाई चाहिँ आफ्नो कार्यालयभित्र नै राखेर कार्य गर्न दिएछ। तर ती डाक्टरहरूले त पानी पिए जसरी सास प्रश्वास प्रणाली चलाए हुन्छ नि मान्छेको, हो त्यसरी नै पैसा वसुलिरहेका छन् गैर कानुनी ढङ्गले। के राखे यातायात कार्यालयले यसरी? यातायात कार्यालयका प्रमुख विनोद कुमार मालीज्यू, तपाईँ हाकिम साहब त्यहाँका वरिष्ठ साहब हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ यो यसरी के राखे यो तपाईँले? कुनै सिस्टमिक तरिका नै भएन। यसरी चाहिँ डाक्टरले पैसा वसुल्न पाउँछ? पहिला हामी त्यहाँ सामान्य रूपले गएका थियौँ, एउटा सेवाग्राही भएर मोबाइललाई छिपाएर भिडियो लिइरहेका थियौँ। हामीले पत्रकारहरू भन्ने कुनै पनि त्यहाँ जानकारी नदिएर खिच्दाखेरि चाहिँ हामीले त्यहाँ के देख्यौँ भने, हामीले त्यहाँ के पायौँ भने डाक्टरको बानी बेहोरा, ए यहाँ ए पैसा दिएर जा 160 हो, कहाँ त्यतै गएको? अनि हामीले यो रसिद माग्नुहोस् न तपाईँ, यो रसिद माग्नुपर्छ भन्दा के को रसिद दिने? रसिद भन्ने कुरा हामीलाई थाहै छैन। डाक्टरलाई रसिद भन्ने कुरै थाहा छैन अहिलेसम्म। डाक्टर के हुन्? कुनै उपकरणले केही स्वास्थ्य चेक जाँच नै गर्नुभएको छैन। होइन तपाईँ डाक्टर चाहिँ यो पैसा के गर्नुहुन्छ यसरी लिएको सेवाग्राहीबाट भन्दा हामी जे गरौँ तपाईँलाई के मतलब? यो थियो उहाँको वचन, यो थियो। क्यामेरा अन गर्नुभन्दा पहिला जब हामी पत्रकार हौँ भनेर क्यामेरा अन गरिसकेपछि उहाँको भाषा एकाएक चेन्ज भयो, एकाएक बदलियो। हजुर मेरो नाम यो हो, फलानु हो, यो पैसा हामीले गोजीमा हाल्छौँ हजुर जान्छौँ, बिल भन्ने कुरा त हामीलाई थाहै छैन। यो हाकिम साहबले के बिल काट भनेकै छैन, त्यो त स्वास्थ्यले होइन हाकिमले देला। होइन तपाईँले दिनु पर्दैन बिल, होइन तपाईँले 160 पैसा 160 रुपियाँ लिए बापत सेवाग्राहीबाट खाए बापत, अहिलेसम्म त खाँदै हुनुहुन्थ्यो नि, त्यहाँ रसिद दिनु पर्दछ हजुर। र यो प्रक्रिया हुनुभन्दा पहिला सेवाग्राहीलाई चेक जाँच गर्नुपर्दछ। तपाईँलाई कुनै पनि त्यहाँ स्वास्थ्य उपकरण छैन। त्यहाँको प्रमुख विनोद कुमार मालीले के गरेको, कस्ता चाहिँ तपाईँले डाक्टर राख्नुभएछ, तिनै डाक्टर हिजोका दिनमा बाहिर चाहिँ गैर कानुनी ढङ्गले निरोगी प्रमाणपत्र बेचिरहेका थिए। फरक यति हो, लोकेसन चेन्ज भएको छ अहिले। अहिले मन्त्रालयले तपाईँलाई पत्राचार गरिसकेपछि ल राख डाक्टर भित्रै राख भनिसकेपछि तपाईँले डाक्टरलाई भित्र त राख्नुभयो, लोकेसन मात्र चेन्ज भयो। दिने प्रक्रिया, पैसा खाने प्रक्रिया त्यही छ मालीज्यू, त्यही छ। हिजो पनि बाहिर गैर कानुनी ढङ्गले नै पैसा उठाइरहेका थिए, अहिले पनि भित्र खाइरहेका छन्, त्यसरी नै उठाइरहेका छन्। हिजोका दिन पनि बाहिर बिना रसिद बिना स्वास्थ्य चेक जाँच नै पैसा लिइरहेका थिए, अहिले पनि बिना रसिद बिना स्वास्थ्य चेक जाँच उपकरणको प्रयोग नगरेर नै ड्याममा छापा नै, ए भाइ 160 ले भन्यो खायो हिँड्यो। अब डाक्टरको यो गैर कानुनी ढङ्ग काम गर्ने कार्यविधि हामीलाई कसरी चित्त बुझ्दथ्यो र? हामीले खबरदारी त गर्नु नै छ।
विनोद कुमार माली त्यस यातायात कार्यालयका प्रमुख हाकिम साहब, वरिष्ठ साहबसँग हामीले सिधै गएर सिधा प्रश्न गरेका छौँ, गम्भीर जवाब मागेका छौँ। उहाँको भनाइ यति छ, मन्त्रालयबाट जारी गर्यो हजुर, मन्त्रालयबाट जारी गर्यो, मन्त्रालयबाट जारी गरिसकेपछि टेन्डर प्रक्रियाद्वारा हामीले भित्र राख्यौँ, तपाईँलाई यो प्रक्रिया थाहा छ कि छैन? अरे बाबा, यो प्रक्रिया पनि हामीले नै बुझिदिनु पर्ने, तपाईँलाई थाहा छैन, तपाईँले टेन्डर प्रक्रियाबाट राखेको, तपाईँले टेन्डर प्रक्रियाबाट राख्नुभयो ठिक छ, तपाईँले डक्टरलाई भित्र किन राख्नु भएको हो भन्ने हामीलाई प्रश्न होइन। तपाईँले लोकेसन मात्र चेन्ज भएको छ त्यहाँ डक्टरको। यातायात कार्यालय भनेको सेवाग्राहीबाट पैसा असुल्ने ठाउँ हो कि सेवाग्राहीलाई सेवा प्रदान गर्ने ठाउँ हो? यही बुझ्न गाह्रो भयो हामीलाई त त्यहाँ पुगेपछि।
POZLPEDPECNT।
हामीले सेवाग्राही बनेर जाँदा डक्टरको स्वभाव हेर्नुहोस्।
160। ए भाइ 160।
पक्नुहोस् पक्नुहोस्। हेलो, सेवाग्राही हो नि होइन? सेवाग्राही हो नि, पैसा दिनु हो नि, बिल माग्नुहोस्।
बिल अफिसबाट
के स्वास्थ्यको बिल अफिसले दिन्छ? दिन्छ त?
अफिसै दिएला नि।
दिन्छ सर? दिँदैन। तपाईँले दिने हो, तपाईँले चेक गर्दै हुनुहुन्छ।
मैले किन दिने? मैले कहाँबाट दिने?
तपाईँ डक्टर होइन?
डक्टर हो,
तपाईँले बिल दिनु पर्यो त, यहाँ राख्नु पर्यो।
मैले कहाँबाट दिने भाइ? अफिसले दिए पो मैले दिने।
तपाईँ चेक गर्दै हुनुहुन्छ त यो सिस्टमै छैन।
हो ठिक छ, यो सिस्टम जहाँ अधिराज्यभरि यस्तै छ। हाकिमलाई सोध्नु,
यो पैसा के गर्नुहुन्छ तपाईँ? अफिसमा बुझाउनुहुन्छ कि तपाईँ आफू लग्नुहुन्छ?
म जेसुकै गरौँ तपाईँलाई के सरोकार हो त्यसमा?
बिल दिनु पर्दैन तपाईँले?
अरे नेपाल सरकारले जस्तो सुविधा दिएको त्यसै गर्ने पनि हाकिमले केही नदिनु भने म कहाँबाट दिउँ?
त ए नदिनु भनेको छ, त्यसो भए ठिक छ, नदिनु भनेको छ भने ठिक छ।
नदिनु भने हामी सुविधै दिएको छैन, म कहाँबाट नदिनु भने हामी दिएकै छैन, म कहाँबाट दिउँ?
अब हेर्नुहोस्, हामीले क्यामेरा र माइक अन गरिसकेपछि डक्टरको भाषा कति चेन्ज हुन्छ त। हजुरको नाम?
डाक्टर गणेश भण्डारी।
कति समय भयो काम गरिराख्या?
यहाँ 9 दिन भयो कि कति भयो?
9 दिन भयो यो कार्यालयभित्र। बाहिर पनि तपाईँ नै गर्नुहुन्थ्यो पहिला?
बाहिर म नै गर्थेँ, म र डाक्टर चन्दन विष्ट।
दुईजना गर्नुहुन्थ्यो। यहाँ अर्को डक्टर पनि हुनुहुन्छ है।
हजुर
डक्टरको अत्तो पत्तो छैन। अहिले घडीमा देखाउँछु तपाईँलाई कति बजेको छ, 10:34 भएको, अत्तो पत्तो छैन। अनि तपाईँले जसो यो काट्नुहुन्छ, तपाईँले यो निरोगिता प्रमाणपत्र यो काटिसकेपछि सेवाग्राहीलाई दिइसकेपछि उहाँबाट कति पैसा लिनुहुन्छ?
उहाँ हामीले टेन्डर हालेका थियौँ 160मा।
ए यता तपाईँले टेन्डर हाल्नु भएको थियो, टेन्डर हाल्नु भएको थियो यता
टेन्डर सरकारी टेन्डर हाले हो, टेन्डरमा 160 परेको थियो, त्यही 160 नै लिन्छौँ।
160। त्यो साँझ त्यो 160 यो अफिस बन्द भइसकेपछि तपाईँ गोजीमा हालेर लग्नुहुन्छ कि कार्यालयलाई दिनुहुन्छ?
बाहिर चाहिँ 200 250 हामी गोजीमा हाल्छौँ।
गोजीमा हाल्नुहुन्छ। त्यसको मतलब तपाईँले यो काटिसकेपछि, यो निरोगिता प्रमाणपत्र दिइसकेपछि तपाईँले चाहिँ बिल दिनुहुन्न?
बिल त अहिलेसम्म सुनेको थिएन के अरे, त्यो भएर हामीलाई जस्तो भयो त्यस्तै गर्छौँ।
अफिसले केही पनि भनेको छैन।
केही पनि भनेको थियो।
तपाईँलाई यो चेक गर्नको लागि उपकरण यो खालि आँखाको यो चेकिङ मात्र हो, अरू केही पनि छ इक्विपमेन्ट?
अरू पनि कलर भिजन छ, कान सुन्ने आँखा देख्ने यिनी साधन।
यति हो है। तपाईँ सेवाग्राही हुनुहुन्छ, कुन ठाउँबाट आउनुभयो हजुर?
म चाहिँ कैलाली बाउनिया।
तपाईँले अहिले यहाँ पैसा दिइसकेपछि तपाईँलाई बिल दिनुहुन्छ उहाँले?
बिल दिनुहुन्न, भर्खरै थाहा भएको कुरा।
त्यस्तो पनि हुन्छ कोही कार्यालय?
यस्तो नहुनुपर्ने बिल चाहिँ दिनुपर्ने हो खास त।
यतापट्टि सेवाग्राहीहरू हुनुहुन्छ, म उहाँलाई सोध्छु, सर तपाईँहरूलाई बिल दिनु पर्थ्यो कि पर्थेन भन्नु त? तपाईँको पैसा लगिसकेपछि
दिनुपर्छ बिल।
बिल दिनुपर्छ है? बिलै दिँदैनन्, के भन्नुहुन्छ
बिल नभएर हामी कसरी प्रमाणित गर्न सक्छौँ र हामी यो मेडिकल गरे हो कि होइन भनेर?
अब यो चाहिँ अब
है?
त्यत्तिकै सेतो कागजमा जसले पनि लेखेर दिन मिल्यो त, त्यो त जसले पनि मिल्छ।
जसले पनि दियो त्यो त डक्टरले त पुरै बडी चेक गरेर पो दिनु पर्यो त।
अनि त्यो यता सेतो कागजमा लेखेर यो यस्तो यस्तो भयो भनेर जसले पनि दिन मिल्यो, हामी पनि त्यत्तिकै लेखेर गयो भयो त। आफै पनि लेखेर दिन सक्यो त्यो सादा रिपोर्ट त।
ठेकेले जति लिए पनि एउटा चाहिँ यो बापत लिएको हो भन्ने कुरा त हामीलाई पनि थाहा हुनु पर्यो नि,
हजुर, ओहो, त्यो बिल त हुनु पर्यो नि होइन? त्यो बिल त हुनु पर्यो, हामीले पैसा यहाँ यहाँ बुझाएका छौँ भन्ने, त्यो
थाहा हुनु पर्यो।
यो क्लिनिकबाट क्लिनिकको नामै छैन, केही छैन।
बिलै भएन,
क्लिनिक त प्रमाणित त हुनु पऱ्यो यो क्लिनिकको भनेर। यो क्लिनिकको यो डाक्टरले हाम्रो चेकअप गरेर पठाएको भनेर त्यही पनि छैन, केही छैन।
केही छैन।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यो यातायात कार्यालय हो। यतापट्टि यो निरोगिता प्रमाणपत्र दिने यो शाखा, यतापट्टि फाँट चाहिँ कार्य हुँदैछ। एकजना डाक्टरको अत्तो पत्तो छैन, दुईजना डाक्टर यातायात कार्यालयले 9 दिन अघि करारमा राख्यो भन्ने खबर पाएका छौँ। हामीले यो पनि खबर पाएका छौँ, जो डाक्टरहरू पहिला योभन्दा पहिला इलिगली रूपमा, गैर कानुनी रूपमा बाहिर निरोगिता प्रमाणपत्र बेचिरहेका थिए, तीलाई नै विनोद कुमार मालीले सेटिङमा भित्र लियो भन्ने खबर हामीले पाएका छौँ। खासमा के हो त, टेन्डर ती मात्र दुईजनाका मात्र, दुईजना डाक्टरका मात्र पर्नुको कारण के, अन्य डाक्टरहरूको किन परेन? यस विषयमा पनि गम्भीर जवाब माग्नु छ। अहिले चेकिङ हुँदैछ, म धेरै यो उ गर्दैन, धेरै उहाँहरूलाई डिस्टर्ब गर्दैन। तपाईँहरूको सबैको गुनासो त हो नि होइन, मैले गलत त बोलिनँ नि हजुर
त्यो सही हो, हाम्रो गुनासो छ यसमा।
है? एकजना को सर बोल्न खोज्दै हुनुहुन्थ्यो अघि, तपाईँ हो सर? पछाडि हुनुहुन्छ, म उहाँ पुग्छु। यतापट्टि यो सबै सेवाग्राही हुनुहुन्छ। हजुर बोल्दै हुनुहुन्थ्यो सर? हजुर हो सर?
सर भन्नु।
हजुर है, हजुर नाम हजुरको?
म कर्णबहादुर हमाल, म धनगढीदेखि आएको।
कर्णबहादुर हमाल। कुन ठाउँबाट आउनुभएको हजुर? धनगढीबाट पुग्नुभयो हजुर?
हजुर हजुर,
धेरै दूरबाट आउनुभएको। यता अब तपाईँले त यता तपाईँले निरोगिता प्रमाणपत्र बनाउँदाखेरि तपाईँलाई बिलै दिँदैन, पैसा मात्र लाग्छ भन्ने खबर छ। हामीले पनि हेऱ्यौँ त्यही रहेछ। आखिर के भन्नुहुन्छ?
यो एकदमै सरासर गलत हो र म धनगढीबाट आएँ, मलाई पूर्व जानकारी पनि थियो, म बिमारी छु कि के छु भन्ने खालको म एमबिबिएस डक्टरबाट धनगढीबाट प्रमाणित गरेर ल्याउँथेँ। जुन यो चाहिँ नि एउटा सेटिङ हो भन्ने मैले मेरो बुझाइ छ। दिने काम भइरहेको छ यातायातले। हामी प्रेसर छौँ कि के छौँ कि हामी भन्ने खालकोसम्म पनि यहाँ चेक जाँच हुँदैन र यो एकदमै अन्त हुनुपर्छ।
हो, चेक हुँदैन।
र यहाँ एउटा सूचना लगाउनुपर्छ कि मान्छेहरू बाहिरबाट आउँदाखेरि कमसेकम एमबिबिएस डक्टरबाट चाहिँ नि प्रमाणित गरेर मेडिकल गरेर ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
विनोद कुमार मालीको जवाब हेरौँ के भन्नुहुन्छ उहाँले। हेलो सर, नमस्ते हजुर। विनोद सर, म आएँ है सर। ती डाक्टर नै इलिगल रूपमा बाहिर पहिला निरोगिता प्रमाणपत्र बेच्थे, सिधै भन्दा बेच्थे, व्यापार गर्थे। अहिले तिनीहरूलाई नै तपाईँले बाहिरबाट अहिले भित्र तपाईँले उहाँको टेन्डर परेपछि तपाईँको के के प्रक्रिया गरेर तपाईँले भित्र ल्याउनु भएछ। तर उहाँहरूले त्यो निरोगिता प्रमाणपत्र दिए बापत जुन दस्तुर लिन्छन्, त्यो दस्तुर लिइसकेपछि बिल दिनुपर्छ कि पर्दैन सेवाग्राहीलाई?
यस्तो यो चाहिँ तपाईँलाई जानकारी छ कि छैन, कति दिनमा चाहिँ यो काम चाहिँ सुरुवात भएको भयो होइन? यो पहिले के भएको थियो र अहिले के छ भन्ने कुरा यहाँलाई जानकारी हुनुपर्छ। एउटा मिडियाकर्मी भयो थियो नि, हिजोका दिनमा के भएको थियो र अहिले के छ, त्यो हिसाबले मन्त्रालयले परिपत्र गरिसकेपछि यो हामीले सूचना प्रकाशित गरेर सेवाग्राहीको सुविधाको लागि कार्यालयले सूचना प्रकाशन गरेर चाहिँ होइन, सूचना प्रकाशन गरेर त्यसपछि उहाँहरूको चाहिँ प्रस्ताव स्वीकृत भएर उहाँहरू बस्नु भएको।
हजुर हजुर भन्नुहोस् न। हजुर,
हिजोका दिनमा 300-400 रुपियाँ लिएर सेवा दिने सेवाग्राहीले पाउने कुरो चाहिँ आज विधिवत रूपमा कार्यालयभित्र डाक्टरले चेक जाँच गरी दिइरहेको अवस्था छ। त्यो पनि न्यूनतम सेवा शुल्क उहाँले 160 रुपियाँभन्दा बढी नलिन पाउने गरी उहाँहरूले लिइरहेको अवस्था होइन।
मन्त्रालयले त्यो ए हजुर,
अब त्यो अवस्था चाहिँ अहिले हामीले सुरुवात गऱ्यौँ नि त, यो त सुधारको काम होला नि त होइन र? के होइन, यसमा केही गुनासो छ तपाईँको भने भन्नुहोस्। अनि अर्को कुरो जहाँसम्म बिलको कुरो छ भने उहाँले त्यो बुझ्ने कुरो हो, उहाँलाई मैले पनि भनौँला, व्यवस्था गर्दै गर्नुहुन्छ, अरू त यसमा अन्यथा त केही छैन नि।
तपाईँले यातायात कार्यालयले तपाईँले बिल दिनुपर्छ भनेर नियम जारी गर्नु पर्दैन भने उहाँले के भन्नुहुन्छ भने हाकिम साहबले नै हामीलाई त्यस्तो भनेको छैन, अहिलेसम्म हामीले यो कार्यकालमा कहिले गरेकै छैनौँ।
सुन्नुहोस्, तपाईँ यो काम भनेको भर्खर सुरुवात भएको काम हो।
त्यस्तो हुन्छ भने सुरुवात हुँदाखेरि नै बिल दिनु पर्दैन। पैसा एक पनि पैसा लिइसकेपछि एक रुपियाँ पनि किन नहोस्, सरकारी काममा पैसा लिइसकेपछि बिल दिनुपर्छ।
तपाईँ सुन्नु,
तपाईँ नै गैर जिम्मेवारी जवाब दिँदै हुनुहुन्छ के मन्त्रालय?
तपाईँ मिडियाकर्मी यहाँ तपाईँ सुन्नुहोस्,
सुन्नुहोस् न, तपाईँ मन्त्रालयबाट तपाईँलाई के सूचना जारी गर्दाखेरि तपाईँलाई यो भनेको छ, तपाईँलाई बिना बिल पैसा लिनु होला भनेको छ?
यहाँ सुन्नुहोस्, तपाईँ के हो भने यो काम हामीले नौलो काम गरेको हो, सेवाग्राहीको सुविधाको लागि गरेको काम हो। यसमा तपाईँले नेगेटिभ कुरो चाहिँ नेगेटिभ
तपाईँले नेगेटिभ गर्नु भएको छ भने नेगेटिभ गर्दैनौँ।
तपाईँले
सेवाग्राहीलाई सोध्नुहोस्, मैले झुट बोलिरहेको छु?
हो त उहाँले व्यवस्था गर्नुहुन्छ नि त।
व्यवस्था गर्न तपाईँले आदेश दिनु पऱ्यो नि। यति 9 दिनसम्म तपाईँले किन नदिएको? भित्र कुन सा सिस्टमिक आयो सर?
सुन्नुहोस् न, तपाईँ
के छ उपकरण? एक उपकरण छैन, इक्विपमेन्ट केही छ चेक गर्ने?
कार्यालयमा नभएको कुरो चाहिँ समाचार सम्प्रेषण गरेर जनतामा चाहिँ गलत म्यासेज फैलाउने काम एउटा जिम्मेवार बुझ्नुभयो?
रसिद दिइरहनु भएको छ तपाईँले? रसिद दिइरहनु भएको छ?
यदि होइन भने यहाँ सुन्नुहोस्, मैले रसिद दिने कुरो हो।
रसिद दिइरहनु भएको छ सर? तपाईँले भन्नु पर्दैन, तपाईँको कार्यालयमा गल्ती हुँदैछ, तपाईँ को हुनुहुन्छ? जिम्मेवार व्यक्तित्व होइन तपाईँ यस कार्यालयको?
यहाँ सुन्नुहोस्, रसिद दिने कुरो भनेको डाक्टरले चेक जाँच गरेपछि उहाँले दिने कुरो होइन।
हो त तपाईँले भन्नु पर्यो भनाइ हो।
मैले यो कुरा नोटिस भयो, म डाक्टरसँग सल्लाह।
आजसम्म थाहा थिएन हजुरलाई?
सुन्नुहोस् न, अहिलेसम्म यो गुनासो आएको थिएन। सेवाग्राहीले
अरे गुनासो आएपछि मात्र थाहा हुने?
गुनासो आएपछि मात्र थाहा हुने। हाकिम जस्तो मान्छेलाई यहाँ डक्टरले चाहिँ दस्तुर लिए बापत रसिद दिँदैन भन्ने कुरा चाहिँ हामीले गुनासो गरेपछि, हामीले मिडिया आएर क्यामेरा अन गरेर हाकिम साहबलाई भनेपछि मात्र थाहा हुने, नत्र थाहै नहुने।
ठिक छ, यहाँ सुन्नु, एकचोटि म तपाईँलाई फेरि अनुरोध गर्छु, तपाईँ एउटा जिम्मेवार पत्रकार हो भने हिजोका दिनसम्म तपाईँ के हेरेर बस्नु भएको थियो?
हजुर भन्नुहोस् ल,
तपाईँ यही क्षेत्रको पत्रकार होइन?
के के हेरेर बस्यो भन्नु न, के हेरेर बस्यो भन्नु न।
हिजोका दिनमा बाहिरबाट कसैले पनि,
तपाईँको कार्यालयमा यो तेस्रो पटक आइसकेँ म, कति आउँ म, लाज भइसक्यो।
यहाँ सुन्नुहोस्, तपाईँले
तपाईँलाई लाज लाग्दैन मिडिया यति पटक आउँदाखेरि?
सुधार भएको छैन, तपाईँ रियलाइज
यो तपाईँले जो यो निरोगिता प्रमाणपत्र तपाईँले सेवाग्राहीलाई दिने गर्नु भएको छ नि, यो तपाईँले के सिस्टम देख्नुभयो मलाई भनिदिनुहोस् त।
हो। यहाँ सुन्नुहोस् त, हिजो
जे अहिले बाहिर थियो त्यही प्रक्रिया देखिरहेको छु म, तपाईँ अब बताइदिनुहोस्।
यहाँ सुन्नुहोस्, त्यो कुरा के हो भने हिजोका दिनमा डाक्टरले निरोगिता प्रमाणपत्र यहाँ चाहिँ हाम्रो कार्यालय हाताभित्र कुनै पनि सेवाग्राहीको चेक जाँच हुँदैन थियो होइन। उहाँहरूको चेक जाँच प्रमाणपत्रको आधारमा हामीले चाहिँ यहाँ कर्मचारीले भित्र सिस्टममा एन्ट्री गर्थे। तर विभिन्न क्षेत्रबाट गुनासो आइसकेपछि र मन्त्रालयबाट परिपत्र भइसकेपछि हामीले खुला सूचना आह्वान गऱ्यौँ होइन। खुला सूचनामा उहाँहरूले प्रस्ताव दिनुभयो। प्रस्ताव दिइसकेपछि जसले न्यूनतम सेवा शुल्क लिएर हामी काम गर्छौँ, कार्यालय समयभित्र 10 to 4 जति समय हो त्यो भित्र चाहिँ कार्यालयभित्र डाक्टर चाहिँ यहाँ बस्नुहुन्छ। उहाँले चाहिँ चेक जाँच गरी कार्यविधि अनुसार उहाँले आफ्नो त्यो चेक जाँच गर्ने प्रक्रियामा हाम्रो कार्यालयको हामी चाहिँ मेडिकल पर्सन होइनौँ, डाक्टरले चेक जाँच गरिसकेपछि प्रमाणपत्र जारी
ए त्यो त मलाई थाहा छ हजुर, तपाईँ मेडिकल पर्सन होइन, तपाईँले त्यो चेक गर्ने विषय नै रहेन।
त्यो अनुसार चाहिँ तपाईँ
तर मेरो भनाइ यसो हो, तपाईँको कार्यालयमा दुईजना डक्टरहरू तपाईँले नियुक्ति दिनुभएको छ, गर्नुभएको छ होइन।
हो
ती डक्टरहरूले अब सेवाग्राहीबाट दस्तुर लिँदछन्, निरोगिता प्रमाणपत्र दिए बापत दस्तुर लिन्छन्, तर त्यो दस्तुर लिइसकेपछि जुन दिनुपर्ने रसिद हो त्यो रसिद नै दिँदैनन् क्या, नम्बर एक।
हो लिन्छ हो ठिक छ।
नम्बर दुई, तपाईँले अर्को हेर्नुपर्ने विषय, अहिले बरु तुरुन्तै गएर हेर्नुहोस्, भन्नुहोस्, त्यो तपाईँको लागि राम्रो पनि हुन्छ।
हो
अर्को कुरा, उहाँलाई कुनै पनि इक्विपमेन्ट छैन चेक गर्नलाई, उहाँलाई रिङ्गटा लाग्छ कि उहाँ आँखा कति कम देख्नुहुन्छ, एकै छ एबिसिडी यसो हेर्नु न भनेर चेक गर्ने छ, त्यो बाहेक कुनै उपकरण छैन क्या।
अब
उहाँले के भन्नुहुन्छ भने योभन्दा पहिला पनि बाहिर इलिगल रूपमा बेच्ने हामी नै हो भन्नुहुन्छ क्या, हामी नै दिन्थ्यौँ भन्नुहुन्छ। अहिले ती बाहिर नै इलिगल रूपमा बेच्ने ती दुईवटा डक्टर मात्रैको टेन्डरभित्र पनि पर्या हो, अरू डक्टरको कुनै पनि टेन्डर नै आएन कि के हो यो प्रोसेस खास, यसको जवाब दिनुहोस्।
हामीले सूचना प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गरिसकेपछि 7 दिनको टाइम दिएको, दिइसकेपछि त्यो अवधिमा जसले नि योग्य भएको व्यक्ति आउने भनेर सार्वजनिक सूचना आह्वान गरे। उहाँहरू दुईजना मात्रै आउनुभयो।
दुईजना मात्र आउनुभयो।
दुईजना आइसकेपछि उहाँको प्रस्ताव उहाँ एउटै 160 भन्दा बढी नलिने गरी आउनुभयो। हामीले दुइटैलाई ओके भन्यौँ, उहाँको डकुमेन्ट ओके, उहाँ चाहिँ सर्टिफाइड डक्टर हो होइन, यसमा कुनै सन्देह रहेन।
ए
अर्को कुरो जहाँसम्म भित्र
होइन, हामीले उठ्दै डक्टरमाथि प्रश्न उठाइरहेका छैनौँ कि उहाँको योग्यता के हो भनेर उठाइरहेका छैनौँ,
मैले तपाईँलाई जानकारी दिइरहेको छु। अनि भइसकेपछि उहाँहरूभित्र हामीले चाहिँ खालि बस्ने स्थान उपलब्ध गराइदिने हो। उहाँको मेडिकल इक्विपमेन्टको कुरो सबै बन्दोबस्त उहाँहरूको आफ्नो जिम्मेवारी होइन, त्यो कार्यालयले
आफै हुन्छ, उहाँको आफै हुन्छ, मैले बुझेँ हाकिम साहब। तर तपाईँले उहाँले ल्याउनु भएको छ कि छैन इक्विपमेन्टहरू, के गर्नु भएको छ, औजारहरू छन् कि छैनन् भनेर चेक जाँच गर्ने, यसो अनुगमन गर्ने कार्य चाहिँ किन नगर्नु भयो भन्ने हो क्या प्रश्न हाम्रो।
नगरेको होइन। मैले
सुधार गर्न तपाईँले खोज्नु भएको छ, तपाईँले भित्र राख्नुभयो दुईवटा डक्टरलाई पनि, तपाईँले नगर्न खोजे चाहिँ भने होइन क्या।
हो यो
तर त्यो भित्र पनि के देखियो भने त्रुटि नै त्रुटि देखियो। तपाईँले गएर त्यहाँ के गरिराख्नु भएको छ यो भनेर तपाईँले जवाब त माग्न सक्नुहुन्छ नि डक्टर।
ठिक छ त, मैले चाहिँ तपाईँले उहाँ आएर चेक जाँच गरिराख्नु भएको छ होइन, मेडिकल इक्विपमेन्ट
उहाँले चेक जाँच गरिरहनु भएको छैन, कागज दिइरहनु भएको छ सर।
प्रश्न सोचिसकेपछि क्वेसन आन्सर सुन्ने धैर्यता नै राख्नुहोस् कि।
होइन, तपाईँले आन्सरै सुरुमै गलत दिनुहुन्छ भने तपाईँलाई मैले रोक्नै पर्यो हजुर। उहाँले चेक गरिरहनु भएको छैन, यसलाई चाहिँ चेक गरेन भन्नु नि त, उहाँले प्रमाणपत्र मात्र दिइरहनु भएको छ।
क्वेसनको आन्सर गलत हो या सही हो मैले आफ्नो धारणा राख्नु दिनुहोस्, तपाईँको आफ्नो भ्यू होला नि त होइन, मेरो आफ्नो कार्यालयको भ्यू राख्न दिनुहोस्।
ओके, ल भन्नुहोस्। ओके, ठिक छ भन्नुहोस्, ठिक छ भन्नुहोस्।
राखिसकेपछि उहाँहरूले चेक जाँच गर्ने जिम्मेवारी उहाँहरूको, इक्विपमेन्ट उहाँहरूको आफैले ल्याउने जिम्मेवारी हो। कार्यालयले कुनै पनि किसिमको यसमा व्यवहार कार्यालयले सरकारी राजस्वबाट हामीसँग जाँदैन उहाँहरूको होइन, उहाँले आफैले ल्याउने हो, सेवा शुल्क उहाँहरूले लिने हो, यसमा कार्यालयको कुनै कन्सर्न छैन।
उहाँले आफैले लिनुहुन्छ आफ्नो।
खालि के मात्र हो भने कार्यालयभित्रबाट निरोगिता प्रमाणपत्र जारी गर्नका लागि सार्वजनिक सूचना आह्वान गरे पश्चात उहाँहरू आउनुभयो। फेसिलिटेसन कार्यालयले सहजीकरण, सेवाग्राहीको सहजीकरणको लागि गरिदिएको एउटा प्रयास मात्रै हो होइन। जहाँसम्म उहाँहरूले बिल दिनु भएको छैन भन्ने गुनासो आएको छ भने म पनि उहाँहरूलाई भन्छु बिल दिने गुनासो आयो, यसरी एड्रेस गर्नुहोस्, उहाँले दिनु होला, सुधार गर्दै जाने हो नि त। हिजोका दिनमा वर्षौँसम्म यहाँ त्यस्तो
अर्को गुनासो पनि म तपाईँलाई सेयर गर्छु। अर्को गुनासो उहाँलाई इक्विपमेन्ट छैन।
सुन्नुहोस्, मैले भनिसकेँ, मैले कुरा राख्न दिनुहोस् कि पब्लिकमा यदि चाहिँ जिम्मेवार पत्रकार हो भने त्यही अनुसारको म्यासेज पनि पुऱ्याइ।
यो जिम्मे पत्रकारको दक्षतामा तपाईँले प्रश्न खडा गर्न सक्नुहुन्न।
तपाईँ यहाँ सुन्नुहोस् न, मैले
तपाईँको दक्षतामा कति प्रश्न खडा भएका छन् भन्नु त?
कति के चाहिँ
तपाईँको यो निरोगिता प्रमाणपत्र दिने डाक्टरको यो फाटको दूरी हेर्ने हो भने यो कति 25 मिटर नै छैन, यो 5 मिटरको बाटो छ, 5 मिटर छ दूरी।
यहाँ सुन्नुहोस् न, ठिक छ त यहाँ
तपाईँले यहीँबाट झ्यालैबाट पनि हेर्न सक्नुहुन्छ नि त हाकिम साहब।
सुन्नुहोस् न, तपाईँको यो पब्लिकबाट गुनासो आइसकेपछि म राख्छु नि त उहाँलाई, होइन?
अहिले राख्नुहोस् बरु, हिँड्नुहोस्, तपाईँलाई नि राम्रो हुन्छ।
राख्नुहोस्, ठिक छ, मैले राख्छु नि त, होइन? सुधार गर्दै जाने प्रक्रिया हो नि त यो। आजको आजै, हिजो चाहिँ व्यवस्थै थिएन, आज
सुधार गर्न खोज्नुभयो, यसमा दुई मात्रै छैन सर, तपाईँले भित्र पनि राख्नुभयो।
यसमा नै तपाईँको चाहिँ अब नाना थरी प्रश्न गर्ने होइन, पब्लिकको यो चाहिँ गुण ठिक छ, बिल जारी गरेको छैन भन्ने भोलि म उहाँलाई भन्छु पब्लिकबाट यस्तो आयो, तपाईँहरू सुधार्नुहोस्। सुधार चाहिँ हिजोका दिनमा कस्तो अवस्था थियो र आज के छ भन्ने कुरो त यहाँ सबै पब्लिकले रियलाइज गरेको छ नि त।
कहाँ रियलाइज गरेको छ? मलाई फोन गरेर बोलाएको छन् पब्लिकले, सेवाग्राहीले त्यहाँ लाइनमा तपाईँलाई म क्यामेरा अन गरेर देखाउँछु। तपाईँले यति मात्र होइन, बोलाइदिउँ ती सेवाग्राहीलाई बोलाइदिउँ, अहिले तपाईँलाई नै खान आउँछन् ती सेवाग्राहीलाई बोलाइदियो भने।
यहाँ मैले पटक पटक तपाईँले एउटै प्रश्न यहाँ सुन्नु, पटक पटक चाहिँ एउटै प्रश्न हो। मैले भने नि सेवाग्राहीले भित्रबाट सेवा लिइरहेको छ, हिजोका दिनमा सुपथ मूल्यमा पाएको छ, बिल जारी गरेको छैन भने बिल जारी हुन्छ, उहाँलाई मैले नि भन्छु डाक्टर साहबहरूलाई, होइन? त्यसपछि सुधार क्रमिक हुँदै जाने हो। यो कुरामा नि कसैको चाहिँ यता र उति गर्ने हो भने त्यो दूषित मनसाय बाहेक अरू केही हुन सक्दैन।
होइन, एउटा कुरा के हो भने यो सरकारी पोसाक लगाइसकेपछि, सरकारी पद सार्वजनिक पद धारण गरिसकेपछि नियम ऐन कानुन भन्ने त होला नि कार्यालयको, होइन?
हाम्रो धारणा त्यो पब्लिकले चाहिँ त्यो हो मजाले हुन्छ
तपाईँले जुन दुईवटा डाक्टरलाई नियुक्ति गरेपछि डाक्टरहरूले पनि बुझ्नु पर्यो र तपाईँले पनि बुझ्नु पर्यो नि त, उहाँहरूले इक्विपमेन्ट ल्याउनु भएको छ कि छैन, उहाँले बिल दिनुहुन्छ कि हुँदैन, सेवा गराए कतिको सन्तुष्टि हुनुहुन्छ, यो बारे त तपाईँले बुझ्नु भएको रहेनछ त। मैले बुझेँ त, किनभने तपाईँले भन्नुहुन्छ नि सिस्टम सुधार गर्न खोज्नुभयो, तर त्यो कस्तो भयो भने एउटा कार्यालय सहयोगीले सुधार गराउन खोजे जस्तो भयो कि।
यहाँ मेरो हो।
तपाईँ त प्रमुख मान्छे हुनुहुन्छ नि, तपाईँले त निरीक्षण गरिरहनु पर्यो त के हुँदैछ भनेर।
तपाईँलाई मैले फेरि पटक पटक यो प्रश्न एउटै नदोहोऱ्याउँ, होइन? म पनि काम व्यस्त छु, म बाहिर
ठिक छ, म तपाईँलाई डिस्टर्ब गर्दैन, तर तपाईँले गैर जिम्मेवारी तरिकाको जवाब दिनुभयो कि भोलि पर्सि किन सुधार हुँदै जाला? आजै गर्नुहोस् न, यो सुधार गरिसकेपछि तपाईँ बिल दिनुहोस् भन्ने आजै सुधार गर्न सक्नुहुन्न?
अरे मैले सकियो नि कुरो, के ठुलो इस्यु छ यसको, केही छ?
त्यसो छ नि सर, 160 भन्ने सानो लाग्छ तपाईँलाई?
ठिक छ, होइन, मैले त्यो एमाउन्टको ठुलो सानो कुरो गरेको होइन। उहाँहरूलाई चाहिँ पब्लिकलाई चाहिँ ल हामीलाई रसिद चाहिन्छ भन्ने गुनासो आयो, मैले सुधार गर्छु, होइन?
ठिक छ, त्यो तपाईँ सुधार गर्नुहुन्छ सक्यो, त्यो तपाईँ सुधार गर्नुहुन्छ सक्यो।
कार्यालयको तर्फबाट त्यसमा त के ठुलो कुरो क्लियर
तर एउटा कुरा के हो भने हामी सार्वजनिक पद धारण गरिसकेपछि हामीले बुझ्नु यो जरुरी छ कि हामी पनि कुनै अन्य कार्यालयका लागि सेवाग्राही हौँ।
हो हो।
त्यहाँ पनि यस्तै लुछातानी, यस्तै गैर जिम्मेवारी जवाब, यस्तै मनपरी ढङ्गले पैसा लिइराख्यो, बिल दिएन भने जसलाई नै खल्लो फिल लाग्छ।
एक
तपाईँले के हो भने आफ्नो शरीरको के भन्छन् नि, भैँसी नदेख्ने अर्का शरीरको जुम्रान देख्ने भने जस्तो भयो क्या।
ल अब यहाँ सुन्नु, तपाईँले यो कुरा तपाईँलाई नै थाहा भएकै कुरा हुनसक्छ, होइन?
त्यो
हिजोका दिनमा 300 400 लिइरहेको अवस्थामा आज सेवाग्राहीले आर्थिक रूपमा यहाँ सुन्नुहोस्,
मैले भने हजुर, तपाईँले त्यो एकदम बेस्ट काम गर्नुभएको छ, त्यसमा दुई मात्रै छैन।
यहाँ सुन्नुहोस् न,
त्यो त अहिले मैले देखाउँदाखेरि सब बुझिहाल्छन् नि।
होइन? हिजोका दिनमा त्यो भइरहेको काम आज कार्यालयले एउटा प्रयास गर्दाखेरि सुधार भएको कुरालाई त सुधार भयो यो भन्ने कुरो नि तपाईँहरूले मिडियामा प्रकाशन यसो चाहिँ ल्याइदिनु पऱ्यो कि, होइन? ठिक छ, डाक्टरले चाहिँ बिलको कुरो पब्लिकबाट आइसकेपछि बिलको नि व्यवस्था गराइन्छ, हामीले भन्छौँ डाक्टरहरूलाई व्यवस्था गर्नुहुन्छ, यसमा त के छ र? मेरो कुनै पनि पत्रकार मिडियाकर्मीप्रति कुनै गुनासो छैन, किन सार्वजनिक सेवामा सरकारी कार्यालयमा कुनै पनि अड्डामा चाहिँ भइरहेको गतिविधि तपाईँ मजाले देखाउनुहोस्, होइन? कुनै पनि हामीले गल्ती छ भने सुधार्दै जाने हो, तपाईँहरूबाटै सिक्दै पब्लिकबाट सिक्दै जाने हो। जसरी अहिले तपाईँ कहाँ गुनासो आएछ, यहाँ सुन्नुहोस् न सर, यहाँ सुन्नुहोस् न, चर्का चर्किने कुरै होइन नि, तपाईँले चाहिँ नेता जस्तै आउँला यहाँ म नेता बन्न खोजेँ होइन कि तपाईँले त्यस्तो कुरो नगर्नुहोस्।
यति मिठो तपाईँले पहिले बोल्दा भयो त कहाँ यहाँ बोलाबोल हुन्थ्यो त तपाईँ र मेरो चर्काचर्की कहाँ चल्ने थियो त? नेता जस्तै औँला देखाउनुहुन्छ त अनि बोलिहाल्छन् नि हजुर।
मैले देखेको कुरो त भन्न पाउनु पऱ्यो नि त, त्यो हिसाबले भन्न खोजे मात्रै हो।
भन्नु पाउनु पर्यो, भन्नु पाउनु पर्यो।
एउटा मिडियाकर्मी भइसकेपछि कुन हिसाबले प्रस्तुत हुने कुरो पनि
ए सुन्नुहोस्, अब तपाईँले मेरो दक्षताको कुरा लिइसकेपछि तपाईँको दक्षता परिपक्व भनिसकेपछि के त सर?
दक्षता। यहाँ सुन्नुहोस् न,
दक्षता र परिपक्वलाई तपाईँ परिभाषित गर्नुहोस् त, के बुझ्नुहुन्छ हाकिम साहब जस्तो मान्छे भएर?
मैले देखेको कुरो त भन्न पाउनु पऱ्यो नि
तपाईँ सुन्नुहोस् न, तपाईँको कार्यालयको तपाईँ हाकिम भएर आइसकेपछि, कार्यालय प्रमुख भएर आइसकेपछि के दक्षता देखेँ त मैले?
त। ठिक छ, तपाईँसँग।
पटक पटक देखेन। उहाँ विनोद कुमार माली हुनुहुन्छ, म उहाँसँग कुरा टुङ्ग्याउँछु। यातायात कार्यालयका वरिष्ठ सरकार हाकिम साहब विनोद कुमार मालीको जवाब चित्त बुझ्दो लागेन, जवाब नै चित्त बुझ्दो खाले आएन। गैर जिम्मेवारी जवाब दिइसकेपछि उहाँले यसको गम्भीर जवाब सिडिओ कार्यालयबाट माग्नुपर्ने देखियो। रामप्रसाद पाण्डेबाट जवाब मागेका छौँ। हेर्नुहोस् यसको आधिकारिक र गम्भीरता जवाब।
स्वागत छ सिडिओ।
धन्यवाद।
प्रशासन कार्यालयबाट दूरीको रूपमा हेर्ने हो भने यातायात कार्यालय लगभग 100, 150, 200 मिटर दूरीमा होला। सिडिओ कार्यालयबाट हुनुपर्ने अनुगमन नै भएन, यातायात कार्यालय लुटतन्त्र मचाए जस्तो भयो क्या। स्वास्थ्य निरोगिता प्रमाणपत्र दिन्छ तर दस्तुर तिरे बापत बिल नै दिँदैन, बोल्ने कुनै शैली नै छैन। ए त आइज, ए भाइ, पैसा माग्दा चाहिँ भाइ दिएर जा थर्काएर भन्छ, दिँदै दिँदैन। कुन डाक्टरले भेरिफाई गरे हो, न कुनै इक्विपमेन्ट छ, यो के गरे होला सिडिओ साहब?
यहाँले सूचित गर्नुभयो हामीलाई। म निरन्तर उहाँहरूसँग मिटिङमा बस्दाखेरि चलिरहेछ कार्यक्रमहरू, यातायातका लाइसेन्स दिने र अरू सेवाग्राहीलाई सेवा दिने कार्यहरू नियमित चलिरहेछ भन्ने थियो। यहाँसँग गुनासो आइसकेपछि र यहाँले गएर कुरा गरिसकेपछि विशेष गरेर स्वास्थ्यको चेक गरेर लाइसेन्स दिने प्रक्रियाका सन्दर्भमा डाक्टरले निभाउनु पर्ने सबै प्रक्रियाहरू ननिभाएको र रकम लिइसकेको लिने गरेको रकम चाहिँ को रसिद नदिएको भन्ने गुनासो आएको छ। यसको यहाँले सुनाउने बित्तिकै मैले चाहिँ कार्यालय प्रमुखसँग कुरा गर्दाखेरि कार्यालय प्रमुखले मैले तुरुन्तै सुधार गर्छु, रसिद पनि दिन लगाउँछु र उहाँहरूले जुन शर्त गरेर इक्विपमेन्ट र चेक जाँच गर्छु भन्नुभएको छ त्यो पनि गर्न लगाउँछु भनेर भन्नुभएको छ। यो कारणले गर्दाखेरि हामी अब निकट भविष्यमै उहाँले त्यो गर्नु आफ्नो शर्त बमोजिम गर्नुभयो कि गर्नु भएन भनेर जिल्ला प्रशासनबाट अनुगमन र कारबाही प्रक्रिया अगाडि बढ्छ। अनुगमन गर्दा कमजोरी भेटियो भने तपाईँहरूले यो सूचनाको लागि मैले तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
खास कुरा के छ भने उहाँ हाकिम साहबसँग हामीले कुरा गर्दाखेरि, विनोद कुमार माली यातायातको प्रमुख हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने हिजोका दिनमा इलिगली बाहिर निरोगिता प्रमाणपत्र सेवाग्राहीहरू लिएर आउँदथे, अहिले चाहिँ कहाँ लिगली भएको छ, त्यहाँ रसिद नै दिँदैनन् भने त लिगली भएको त्यहाँ के भयो त, कहाँ छ, कसरी लिगली मान्ने त्यसलाई, त्यहाँ कुनै इक्विपमेन्ट नै छैन। यो सुधार हुँदै जान्छन् भोलिका दिनमा भन्छन्। सिस्टमिक तरिकाले त्यहाँ डक्टरलाई नियुक्ति गर्दाखेरि नै यो सबै शर्त पुरा गरेर, यो सबै एग्रिमेन्ट गरेर गर्नुपर्ने होइन र सिडिओ साहब? कि दक्षतामै हाकिम साहबको प्रश्न चिन्ह आएको हो कि के हो खास?
अब यो अघि पछि यसभन्दा अगाडि निरोगिताको प्रमाणपत्र लिँदाखेरि जिल्लाका विभिन्न ठाउँबाट अथवा विभिन्न डाक्टरहरूबाट लिएर आउने र त्यो आधारमा प्रक्रिया अगाडि बढाउने गरिएकोमा उहाँले यसपटक बाहिर सूचना प्रकाशन गरेर उहाँले दिन सक्ने सेवा कति रकममा कति दिन सक्ने भन्ने हिसाबले सूचना निकालेर दुईजना डाक्टर चाहिँ भर्ना गरेको, त्यो भर्ना गरेर एकद्वार प्रणाली मार्फत कार्यालयबाटै सेवा दिने प्रक्रिया गराएको त्यो चाहिँ सही हो, राम्रो हो। तर के नराम्रो भयो भने शर्तमा जे कुरा उल्लेख थियो त्यो पुरा गरेर रसिदसहित त्यो चाहिँ चेक गर्दाखेरि गर्नुपर्ने कुराहरू उहाँले चेक गरेर मात्रै दिनुपर्छ। त्यसको लागि चाहिँ उहाँ तयार हुनुपर्छ।
सेवाग्राहीले के भन्नुहुन्छ भने योभन्दा त हामीलाई बाहिरै ठिक थियो, भित्र उहाँले ल्याउन त खोज्नुभयो, नियम ठिक छ, भित्र हाम्रो चेक पनि गरिदिनु पर्यो, हामी पैसा दिइरहेका छौँ, रसिद पनि दिनु पर्यो, योभन्दा त हामी बाहिरै एमबिबिएस डक्टर, ठुल्ठुलो डक्टर धनगढीबाट म यहाँ पुगेको छु हजुर, म धनगढी नै राम्रो डक्टर कहाँ चेक गरेर आउँथेँ नि, हामीलाई त मान्यता नै दिँदैनन् भनेर भन्नुहुन्छ सेवाग्राही। हामीसँग त्यो क्यामेरामै कैद भएको छ हजुर।
अब त्यो चाहिँ विषयमा अहिले जुन डाक्टरहरूबाट उहाँले करारमा सेवा लिइरहनु भएको छ त्यो डाक्टरहरूले करार गरे बमोजिमका शर्तहरू पालना गरेर रसिद मात्रै होइन कि उहाँले जुन जुन इक्विपमेन्ट राखेर मैले जे जे चेक गर्छु भन्नुभएको छ त्यो सबै कुराहरू चेक गर्नुपर्छ। त्यसको लागि हामीले अनुगमन गर्छौँ।
जस्तै थुप्रै यस्ता गुनासो आइसकेपछि त्यहाँका प्रमुखलाई कुरा गर्दाखेरि, हाकिम साहबहरूलाई कुरा गर्दाखेरि हामी कारवाहीमा ल्याउँछौँ, कारवाहीको दायरामा अगाडि बढाउँछौँ, कानुनी प्रोसेसमा जान्छौँ, उहाँहरूले गल्ती भयो, उहाँले गल्ती गर्नुभयो भन्ने जस्ता कुरा उहाँले क्यामेरामा भन्नुहुन्छ। त्यसपछि चाहिँ सुधार गर्ने कुरा चाहिँ त्यही जिरो लेभल फेरि किन होला यस्तो खास?
यस्तो नहुनु पर्ने हो। सुधार गर्छु भनेपछि सुधार नगर्ने अनि शर्त बमोजिम सूचनामा अथवा सम्झौतामा शर्त गरे बमोजिमको काम चाहिँ गर्नै पर्छ, नगरे भने त हटाउनु बाहेक अर्को उपाय हुँदैन।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद हस्, धन्यवाद हस्, यहाँ र यहाँहरूको मिडिया सबैलाई चाहिँ धन्यवाद छ। हस्।
यातायात कार्यालयको तपाईँले यो सम्पूर्ण अवस्था देखिसकेपछि म यातायात कार्यालयको बारेमा एउटै कुरा भन्न चाहन्छु कि हामीलाई ती डक्टरलाई कार्यालयभित्र राखेकोमा कुनै पनि आपत्ति छैन, कुनै पनि आपत्ति छैन, यसमा गुनासो नै रहेन। तर फरक यति हो, उहाँ डक्टरहरूको लोकेसन मात्र चेन्ज भएको छ, ठाउँ मात्र परिवर्तन भएको छ। हिजो उहाँले कार्यालयभन्दा बाहिर बसेर गैर कानुनी ढङ्गले स्वास्थ्य निरोगी प्रमाणपत्र वितरण गरिरहेका थिए सेवाग्राहीलाई भने अहिले चाहिँ कार्यालयभित्र बसेर सेवाग्राहीलाई चाहिँ गैर कानुनी ढङ्गले स्वास्थ्य निरोगी प्रमाणपत्र वितरण गरिरहेका छन्। कुनै औजारको प्रयोग नगरेर, बिल नकाटेर, पैसा दिए बापत रसिद नकाटेर मजाले पैसा पचाएर बसिरहेका छन्। हाम्रो खबरदारी यति नै हो। आजको लागि म केशव भट्ट बिदा लाग्छु। नमस्कार।